सुत्केरी स्वास्नीको दुखै नबुझ्ने पशु जस्तो लोग्ने अहिले भने बदलिएको थियो। अमर त्यस्तै लोग्ने थियो। सुत्केरी भएकी आफ्नी स्वास्नी रमाको उसले कहिले ख्याल राखेन। झन बच्चाको त परै जाओस्। बच्चा रातभर नसुतेर रोइबस्दा जब रमा अनिदो आँखाले बच्चालाई हल्लाएर बस्थिन्, तब अमर भने घुरेरै सुतिबस्थ्यो। कहिले पनि खै छोड, दिनभरि घरको कामले तिमी थाक्यौ होला, बच्चा म हेरिदिन्छु भन्ने बुद्धि उसलाई कहिले आएन। त्यस्तो लोग्ने मान्छे अहिले भने बदलिएको थियो। रमा, खै बाबु यता ल्याऊ, तिमी खाना पकाउन जाऊ, म बाबु हेरिदिन्छु। रमा, तिमी कोठा सफा गर न, बच्चालाई म खेलाइ बस्छु नि। यस्तो बुझ कि अमर कसरी भयो? बदलिएको अमरको यो रूप देखेर रमा खुसी त थिइन्, तर एक्कासी कसरी? साँच्ची भन त अमर, तिमी ठिक त छौ? तिमीलाई कसैले केही भन्यो कि के भएको छ भन न। तिमी यस्तो मान्छे त होइनौ, भन न के? लौ, अनि कस्तो थिएँ त म? अमरले हाँस्दै सोध्यो। कस्तो हुनु नि, पहिला पहिला तिमीले कस्तो गर्थ्यौ आफै सम्झ्यौ त? अरे रमा, तिमीले के भन्न खोजेको के? अलि बुझ्ने गरी भन न। ल ल, धेरै नाटक नपार। पहिला पहिला बाबु रातभर रुँदा तिमी कहिले उठेर पनि हेर्ने गर्थेनौ। हाम्रो बाबु यत्रो भयो है, तिमीले कहिले फकाएको थाहा पनि छैन। बाबुलाई खेलाउने, उसको लुगा फेरिदिने, तेल लगाइदिने तिमी के गर्ने थिएनौ। तर आजकल के तिमी सबै काम गर्छौ। एक्कासी यो परिवर्तन कसरी आयो? रमाले अचम्म मानेर अमरलाई सोधिन्। किन रमा, म परिवर्तन हुनु हुँदैन? यो परिवर्तन भएको लोग्ने तिमीलाई मन परेन कि म पहिलेको जस्तै हुनु पर्यो? होइन के मन परेको छ? यत्तिको बुझ कि तिमी सधैँ भइरहने हो भने त म त अर्को पनि बच्चा पाउने हो। रमाले हाँस्दै भनिन्। परिवर्तन आवश्यक थियो रमा, त्यसैले बदलिए। अब धेरै यो कुरा नगरौँ न, बरु यता आऊ, तिम्रो खुट्टामा तेल लगाइदिन्छु, खुट्टा दुख्यो भन्या होइन? अमरले रमाको खुट्टामा तेल लगाउन थाल्यो। रमाले अझ पनि आफ्नो प्रश्नको उत्तर पाएकी थिइन्। दिनभरि घरमा के गरी बस्छौ? भात किन ढिला पाक्यो? यो बच्चा कति रोको, एकछिन फुल्याएर राख न, जाबो बच्चा पनि हेर्न नसक्ने। यही शब्द प्रयोग गरेर अमरले पहिला कति गाली गर्थ्यो। मध्यरातमा बच्चा रुँदा बिचरी रमा अनिदो आँखाले बच्चालाई थपथपाएर बस्थिन्, तर अमर भने घुरी घुरी सुत्थ्यो। रमालाई एकपल त बच्चा पाउनु भन्दा त नपाउनु नै बेस जस्तो लागेको थियो। अमरले रमालाई माया त गर्थ्यो, उसको अरू केटीसँग लसपस पनि थिएन, तर हेरचाह भन्ने एउटा कुरा पनि हुन्छ नि। सुत्केरीको समयमा आफ्नै लोग्नेले त्यस्तो अमानवीय व्यवहार गर्दा रमालाई अरे कस्तो मान्छेसँग बिहे गरेछु भनेर निकै रुन मन लाग्थ्यो। तर अहिले हालत बदलिसकेको थियो, परिस्थितिहरू परिवर्तन भइसकेको थियो। अमर अब आदर्श लोग्ने अनि आदर्श बुवा बन्ने क्रममा थियो। यति धेरै माया अनि यति धेरै हेरचाह। बदलिएको अमरको यो नयाँ रूप देखेर अमरप्रति रमाको माया झन झन बढ्दै थियो। साथै त्यस्तो मान्छे कसरी यस्तो भयो भनेर उसको मनमा खुलदुल भइरहन्थ्यो। उनले कतिचोटि सोधिन्, तर अमर हाँसेर टारिदिन्थ्यो। एक दिन अमरको कोठामा उनीहरूको टाढाको नातेदारहरू आए। नाताले देवर र देउरानी पर्ने थिए। उनीहरूको पनि एउटा सानो बच्चा थियो। अमरले राम्रोसँग उनीहरूको परिचय रमासँग गराइदिए। देवरको नाम श्याम थियो।
अनि देउरानीको नाम सीता। केही घण्टाको बसाइमा नि रमाले थाहा पाइन्, या भनौँ उनले अवलोकन गरिन्। ती देवरले पनि आफ्नो सुत्केरी स्वास्नीको निकै खयाल राख्दा रहेछन्। बच्चाको डाइपर लगायत खुवाउने पिलाउने सबै काम आफै गर्दा रहेछन्। ती देउरानी कति भाग्यमानी, कस्तो बुझकी लोग्नी पाइछन्, रमाले मनमा नै सोचिन्। साँझको खाना खाइवरी उनीहरू आफ्नै घर फर्किए। कोठा भद्रगोल भएको थियो। दुध खुवाएर रमाले बच्चालाई सुताइन् र भद्रगोल भएको कोठालाई समेट्दै समेट्दै अमरले रमालाई भन्यो, रमा, तिमीलाई एउटा कुरा थाहा छ? तिमी सधैँ मलाई सोधिरहन्थ्यौ नि, म कसरी परिवर्तन भएँ, म कसरी यत्तिका बुझकी भएँ भनेर। सोध्छु नि, तर तिमी कहिले भन्दैनौ। अरे सुन न मेरो कुरा, भन्दैछु त। आज जुन अमरलाई तिमीले देखिरहेछौ नि, त्यो अमर बन्नको लागि मलाई यिनै अघि आएको मेरो भाइ श्याम र उसको श्रीमती सीताले ठुलो भूमिका खेलेका छन्। उनीहरूले कसरी नि? के त तिमीलाई याद छ, अस्ति न फुपूहरूको नयाँ घर बन्यो भनेर हामीलाई घर पूजामा बोलाएको थियो नि। तिमी त बच्चा बिरामी छ भनेर गएनौ, तर म त्यहाँ गएर एक रात बसेर आएको थिएँ नि। त्यो समयमा श्याम र सीता पनि त्यहीँ आएका थिए। भर्खरै बनेको घर, सामानहरू केही मिलाएको थिएन, त्यसैले हामीहरू सबैजना ठुलो हलमा सुत्यौँ। राति के एकैछिन मात्र के झुप्प भएर निदाएको थिएँ, त्यो श्यामको छोरी छ नि, चिच्याई चिच्याई रुन थाली। मलाई त कस्तो झर्को लाग्यो, सुत्नै पा होइन, रोको छ रोको छ। अति भएर उठेर यसो हेरेको त श्यामले पो नानीलाई काखमा राखेर फकाइरहेको रहेछ अनि सीता भने मस्तले सुतिरहेकी रहेछिन्। आफूले कहिले यस्तो गर्या भए पो। मलाई त श्यामले बच्चा काखमा राख्दा अचम्म लाग्यो। अरूले जेसुकै गरे पनि गरून् भनेर म फेरि सुत्न खोजेँ। एकैछिन पछि त भुसुक्क निदाएछु। बच्चा भएको ठाउँमा के निदाउन सक्नु। फेरि 4 बजेतिर हो क्यारे, नानी उसै गरी रुन थाली। दिक्कै लाग्यो मलाई त। तब उठेर यसो हेरेको त यो पालि चाहिँ श्याम सुतिरहेको थियो अनि सीता भने बच्चालाई फकाइरहेकी थिइन्। ओहो, पालै पालो, मैले जिस्काउँदै भने। अँ दाई, बच्चा दुवैको भएपछि स्याहार सुसार पनि दुवैले गर्नु पर्यो नि। उसको जवाफले म निशब्द भएँ, तर पनि सोधेँ, भाइ त दिनभरि अफिस जान्छ नि, अफिसमा कम त गाह्रो हुन्छ, झनै राति पनि यसरी उठ्नु पर्दो रहेछ, बिचरा भाइलाई कति गाह्रो हुन्छ होला नि। हुन्छ दाई, किन नहुने हो र, त्यही भएर त मलाई उहाँको धेरै माया लाग्छ। तर दाई, मलाई पनि त गाह्रो हुन्छ नि, भारी बोक्न बरु सजिलो होला, बच्चा हेर्ने काम कम त गाह्रो हुन्छ। ऊ त बरु अफिस जान्छ आनन्दै, मलाई खाना पकाऊ, लुगा धोऊ, बच्चालाई तेल लगाऊ, एकैछिन खाली बस्न पाइँदैन, राति पनि आनन्दले सुत्न पाए पो। यी बच्चालाई नै फकाएर बस्नुपर्छ, निन्द्रा पुग्दैन, थकाइ मर्दैन, मरुला झैँ हुन्छ दाई। धन्न उहाँ चाहिँ एकदम बुझकी हुनुहुन्छ, राति यसरी मलाई पालो दिनुहुन्छ। दिनभरि अफिसमा भए पनि घर आएपछि सकेसम्म भ्याएसम्म घरको काम पनि मलाई सघाइदिनुहुन्छ। तब पो हामी एकै रथका दुई पाङ्ग्रा हुन्छौँ। मैले मात्र एक्लैले बच्चा हुर्काउन परेको भए म त मर्थेँ होला दाई। तर तपाईँको भाइको साथ, माया अनि हेरचाहले मलाई यो अवस्थामा पनि बच्चा हुर्काउन सजिलो भएको छ। नभा न आमा न बाउ न त दिदी बहिनी नै, कसैको साथ बिना एक्लैले कसरी बच्चा हुर्काउनु? उहाँ गाउँ जाउँ भन्दा पनि मान्नुहुन्न, बरु मै सघाउँछु, यहीँ बस भन्नुहुन्छ। सीताको यो कुरा सुनेर म यति झसङ्ग भएँ रमा, मलाई आफै देखेर लाज लाग्यो। मैले त कहिले पनि यो कुरै सोचिनँ, बच्चा भनेको केवल आमाले मात्र हेर्नुपर्छ जस्तो लाग्थ्यो।
तर बच्चा दुवैको भएपछि लोग्ने स्वास्नी मिलेर बच्चालाई हुर्काउनु पर्छ भनेर मैले कहिले सोचिन। मैले कहिले बुवा हुनुको जिम्मेवारी निभाइन, कहिले तिम्रो ख्याल राखिन। बच्चाको त परै जाओस्, तिमीलाई कति गाली गर्थे, तिम्रो दुःख पीडा कहिले बुझिन। यतिका महिना तिमीले कसरी यति दुःख सहेर यो बच्चा स्याहारी हौली भनेर मलाई त कति रुन मन लाग्यो। रमा, म साँच्चीकै तिमीलाई माया गर्छु, तर यो बच्चा हेर्ने काम, बच्चा स्याहार्ने, लुगा फेर्ने, तेल सेल लाउने भनेको त आइमाईको मात्र काम होला होला जस्तो लाग्थ्यो। उता घरमा पनि त आमाले मेरो अगाडि दुईटा बुइनीहरूलाई हुर्काउनु भयो, तर खै बुवाले कहिले सघाएको देखिन। त्यही भएर पनि आइमाईले मात्र गर्ने होला जस्तो लाग्यो। अनि पो मैले तिम्रो केही वास्तै गरिन। तर त्यस रात सीताले भनेको कुरा मेरो मनमा गडिरह्यो। हो, त्यही बेला मलाई आफ्नो गल्तीको महसुस भयो। रमा, मलाई माफ गर्छौ नि? अमरको बोल्दा बोल्दै आँखा रसाए। बल्ल रमाले आफ्नो लोग्ने बदलिनुको कारण थाहा पाइन्, जसले अप्रत्यक्ष रूपमा भए पनि उसको लोग्नेको आँखा खोलिदिई। रमा, धन्न तिमीले मलाई छोडेर गएनौ। अरू स्वास्नी मान्छे भएको भए त मलाई छोडेर हिँड्थे होला है? अमरले रमालाई प्रश्न गर्यो। अरूको कुरा मलाई के थाहा हो, मलाई पहिला पहिला त गाह्रो भएकै हो। शरीरको पीडा छुट्टै थियो अनि मानसिक पीडा पनि। दुवै पीडाले म मरुतुल्य हुन्थे। थकाइ निन्द्राले म कति गल्थेँ। होस् हौ होस्, पहिलाको कुरै नगरौँ। अहिले त तिमी चेन्ज भइसक्यौ नि, अब त मलाई गाह्रो हुन्न। मेरो पाइला पाइलामा साथ दिने तिमी छँदैछौ नि। रसाएका आँखालाई पुछ्दै रमा मुसुक्क मुस्कुराइन्। त्यही त, अब त म बुझ्ने भइसके। सधैँभरि यसरी बुझकी भइराख्यो भने तिमीले अर्को बच्चा पनि पाउँछु भन्या होइन? सुरसार गर्नुपर्छ कि क्या हो? अमरले जिस्काउँदै भन्न थाल्यो। गर्छ सुरसार, अब त्यही काम बाँकी छ होला। एउटाले काबु पारिसक्यो कति न। खै छोड्नु। रमा पर भाग्न खोजिन्, तर अमरले रमालाई तानेर आफ्नो अङ्गालोमा जोडले कस्यो। दुई प्रेमीहरू प्रेममै हराए। यसरी यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला। सुत्केरी स्वास्नीको पीडा नबुझ्ने भन्ने कथाको यो भाग 2 हो। भाग 2 कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेखिदिनुहोला। अनि आगामी दिनहरूमा तपाईहरूलाई कस्तो कथा सुन्न मन छ त्यो पनि लेखिदिनुहोला।